नमस्कार। सामुदायिक विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि नेपाल सरकारले नवप्रवेशी शिक्षकलाई नै दक्ष बनाउने तयारी स्वरूप मेन्टरिङ सम्बन्धी कार्यक्रम 2080-81बाट सुरुवात गरेको छ। यही मेन्टरिङ प्रक्रियालाई सरल र व्यवस्थित गर्नका लागि हालसालै शिक्षक मेन्टरिङ एप विकास गरी प्रयोगमा ल्याइएको छ। यो मेन्टरिङ एपको प्रयोग कसरी गर्ने भन्ने सम्पूर्ण तरिका बताउनका लागि मैले आजको यो भिडियो तयार पारेको छु। यो भिडियो निकै नै उपयोगी रहेको छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। मेन्टरिङ एपलाई सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइलमा इन्स्टल गर्नको लागि तपाईँले सबैभन्दा पहिला यहाँनिर जुन गुगल क्रोम अथवा कुनै पनि एउटा चाहिँ वेब ब्राउजर छ, त्यो वेब ब्राउजरलाई तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले चाहिँ एड्रेस बारमा गएर CHRD को चाहिँ जुन रहेको छ वेब एड्रेस chrd.gov.np, यो वेब एड्रेसलाई तपाईँले यहाँ टाइप गरेर इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको जुन होम स्क्रिन छ, होम पेज छ, त्यो वेबसाइटको होम पेजमा चाहिँ तपाईँ आउनुहुनेछ। यहाँनिर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको जुन वेबसाइट छ यसरी देखिनेछ। यसको अलिकति तलपट्टि जानुभयो भने यहाँनिर सिकाइ चौतारी, शिक्षक सरुवा सूचना लगायत यहाँनिर तलपट्टि देख्न सक्नुहुनेछ शिक्षक मेन्टरिङ भन्ने चाहिँ एउटा यहाँनिर बटन रहेको छ। यो शिक्षक मेन्टरिङमा तपाईँले चाहिँ यहाँनिर टच गर्नुहोला, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एकपटकको लगइन कोड माग गर्नुहोस् भन्ने छ एउटा अप्सन, अर्को चाहिँ एप डाउनलोड गर्नुहोस् भन्ने चाहिँ रहेको छ। अब हामीले जुन रहेको छ एप डाउनलोड गर्नुहोस् लेखेको जुन रहेको छ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यसैमा क्लिक गरेर इन्स्टल गर्न सक्नुहुनेछ एपलाई। यहाँनिर तपाईँले क्लिक गर्नुहोला। अब यो क्लिक गर्दा बित्तिकै डाउनलोड सुरु हुन्छ तपाईँको मोबाइलमा। अब फाइल डाउनलोड भनेर यहाँनिर आइसकेको छ, यहाँनिर ओपन लेखेको छ, तपाईँले यसैमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर प्याकेज इन्स्टलर भनेर जुन लेखेको छ यसमा चाहिँ जस्ट वान्स गरे पनि हुन्छ, अलवेज गरे पनि हुन्छ। यहाँनिर म चाहिँ जस्ट वान्समा यहाँनिर म क्लिक गर्छु। क्लिक गरेपछि यो एप चाहिँ यहाँनिर इन्स्टल हुन सुरु गरेको छ। इन्स्टल गर्नको लागि यसले सोधिरहेको छ, इन्स्टलमा तपाईँले क्लिक गर्नुहोला। अब क्लिक गरेपछि यो इन्स्टल हुँदैछ तपाईँको मोबाइलमा र यहाँनिर देख्न सक्नुहुन्छ यो एप चाहिँ हाम्रो मोबाइलमा सफलतापूर्वक यहाँनिर इन्स्टल भइसकेको छ। तपाईँले यहीँबाट यसलाई चाहिँ ओपन गर्न सक्नुहुनेछ। म यहाँबाट यसलाई ओपन गर्छु। अब ओपन गर्दा बित्तिकै यसले केही यहाँनिर अनुमतिहरू माग्छ, यो तपाईँले अनुमति यहाँबाट दिनुहोला। र प्रयोगकर्ता आइडी भनेको छ, तपाईँ पहिलोपटक यो एप चलाउँदै हुनुहुन्छ भने यहाँनिर खाता छैन, अब दर्ता गर्नुहोस् भन्ने जुन रहेको छ, अब दर्ता गर्नुहोस् भन्नेमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो नाम, थर, इमेल, फोन नम्बर सबै सही सही राखेर, जन्ममिति यी कुरा एकदमै सही राखेर यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ यसलाई। अब तपाईँले यो सम्पूर्ण कुराहरू राखिसकेपछि यहाँनिर खाता बनाउनुहोस् जुन लेखेको छ यसमा तपाईँले क्लिक गर्नुहोला। खाता बनाउने काम सम्पूर्ण भइसकेपछि तपाईँ यहाँनिर होम स्क्रिनमा फर्किनुहुनेछ। अब हाम्रो खाता बनिसकेको छ, त्यो कारणले गर्दा प्रयोगकर्ता आइडी लेखेको ठाउँमा तपाईँको इमेल अथवा फोन नम्बर लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर इमेल लेख्छु। अघि तपाईँले दर्ता गर्दा जुन जिमेल राख्नुभएको थियो त्यही नै जिमेल चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जिमेल चाहिँ एकदमै सही हुनुपर्नेछ। यहाँबाट तपाईँले लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरेपछि तपाईँको यो जिमेलमा यहाँनिर 6 अङ्कको प्रमाणीकरण कोड पठाइएको हुन्छ। तपाईँले जिमेल हेर्नुहोला। अब तपाईँ जिमेलमा जानुहोला र जिमेलको जुन स्प्याम हुन्छ, स्प्याममा चाहिँ यो म्यासेज आएर बसेको हुन्छ। तपाईँ स्प्याममा क्लिक गर्नुहोला। स्प्याममा क्लिक गरेपछि CHRD मेन्टरिङ भन्ने चाहिँ एउटा यहाँनिर मेन्टरिङ एपको चाहिँ कोड यहाँनिर आइसकेको छ। तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर जुन नम्बर छ यही नम्बर तपाईँले त्यहाँनिर राख्नुपर्ने हुन्छ। र यो जुन कोड रहेको छ यसले 10 मिनटसम्म मात्रै काम गर्नेछ। त्यो कारणले गर्दाखेरि 10 मिनटभित्रै तपाईँले यो कोड राखिसक्नुपर्नेछ। कोड राखिसकेपछि तपाईँले यहाँनिर प्रमाणित गर्नुहोस् लेखेको ठाउँमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर आफ्नो विद्यालय चयन गर्नुहोस् जुन लेखेको छ यसमा गएर तपाईँले आफ्नो विद्यालय यहाँबाट सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले क्लिक गर्नुहोला र विद्यालयको नाम लेख्नुहोला। तपाईँको विद्यालयको नाम सम्बन्धी थुप्रै विद्यालयको नाम यहाँनिर देखा पर्न सक्छ। यहाँबाट आफ्नै विद्यालय मात्रै तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। यहाँबाट तपाईँले चाहिँ आफ्नो विद्यालय छनौट गर्नुहोला। छनौट गरिसकेपछि यहाँनिर सहमत लेखेको जुन छ यो बटनमा तपाईँले क्लिक गर्नुहोला।
अब यहाँ पनि के हुन्छ भन्दा विद्यालयको जुन जिमेल यहाँनिर छ, इमेजमा राखेको जिमेल जुन छ त्यही जिमेल नै यहाँ देखा पर्छ र त्यही जिमेल आइडीमा 6 अङ्कको प्रमाणीकरण कोड पठाइएको हुन्छ। त्यो कोड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। अब यो 6 अङ्कको कोड राखेर यहाँ पनि तपाईँले प्रमाणित गर्नुहोस्मा क्लिक गर्नुहोस्। अब क्लिक गरेपछि यहाँनिर अनुमति मागेको हुन्छ, तपाईँले चाहिँ यसलाई अनुमति दिनुहोला। र यहाँनिर व्यवस्थापन पुरा भएको छ, एप प्रयोग गर्न सुरु गर्नुहोस् जुन लेखेको छ यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ तपाईँले के के गर्न सक्षम हुनुहुनेछ भन्ने कुरा यहाँ देखाइरहेको हुन्छ। एप प्रयोग गर्न सुरु गर्नुहोस्मा तपाईँले क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यहाँनिर नयाँ सत्र सुरु गर्नुहोस् भन्ने चाहिँ यहाँनिर रहेको छ। हामीले यही नयाँ सत्र सुरु गरेर प्रत्येक शिक्षकको चाहिँ कक्षा अवलोकनदेखि लिएर सिकाइ सञ्जाल सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। जुन चाहिँ शिक्षक मेन्टरिङ निर्देशिका छ त्यही अनुसार चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। यहाँनिर नयाँ सत्र सुरु गर्नुहोस्। यहाँनिर मेन्टरिङ निर्देशिका तपाईँले यहाँबाट हेर्न पाउनुहुन्छ। यहाँ विभिन्न बटनहरू रहेका छन्, यिनैको आधारमा तपाईँले सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला तपाईँले यहाँनिर नयाँ सत्र सुरु गर्नको लागि तपाईँले नयाँ शिक्षक चाहिँ थप्नुपर्ने हुन्छ। तपाईँले नयाँ शिक्षक थप्नुहोस्मा चाहिँ क्लिक गर्नुहोला। अब यहाँ नवप्रवेशी शिक्षकको जुन नाम थर लगायतका कुराहरू छन्, इमेल लगायतका कुराहरू छन्, यी कुराहरू चाहिँ तपाईँले यहाँनिर राख्नुहोला। यहाँनिर भर्नुपर्ने सबै कुराहरू भरेर तपाईँले चाहिँ शिक्षक थप्नुहोस्मा क्लिक गर्नुहोला। अब क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ योगेश्वर भट्ट एकजना शिक्षकको नाम चाहिँ यहाँनिर आइसकेको छ। अब यस्तै तरिकाले तपाईँले थुप्रै शिक्षकहरू यहाँनिर तर तर जति शिक्षकको तपाईँले मेन्टरिङ गर्दै हुनुहुन्छ उहाँहरू सबै शिक्षकहरू तपाईँले यसरी थप्दै जान सक्नुहुनेछ। अब यहाँनिर मानौ तपाईँको शिक्षक जसको चाहिँ यहाँ नाम दर्ता गर्नुभयो उहाँको नाम चाहिँ केही बिग्रिएको अथवा विवरणहरू बिग्रिएको छ भने तपाईँले सच्याउन सक्नुहुनेछ। यहीँनिर शिक्षकको नाममा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि शिक्षक सम्पादन गर्नुहोस् जुन लेखेको छ यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर के के सच्याउनु पर्नेछ त्यो तपाईँले यहाँबाट सच्याउन सक्नुहुनेछ र यसरी तपाईँले गर्न सक्नुहुनेछ। तपाईँ होम स्क्रिनमै फर्कन पनि सक्नुहुनेछ। अब यहाँ लेखिरहेको छ अझै कुनै सत्र छैन, मेन्टरिङ सुरु गर्नुहोस् भनिरहेको छ। अब नयाँ सत्र सुरु गर्नुहोस् यहाँबाट गरे पनि हुन्छ, यही शिक्षकको नाममा क्लिक गरेर जाँदा पनि हुन्छ। नयाँ सत्र सुरु गर्नुहोस्मा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर शिक्षक अब यहाँनिर जुन छन् यहाँ धेरै शिक्षकहरू तपाईँले दर्ता गर्नुभएको छ भने थुप्रै शिक्षकहरू देखिन्छन्। त्यो मध्ये कुन शिक्षकको तपाईँले गर्न खोज्दै हुनुहुन्छ त्यही शिक्षकको नाममा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मेन्टरिङ प्रक्रियाको जुन प्रक्रिया रहेको छ यो कति कति मिनटको हुन्छ, कसरी कसरी गर्ने भन्ने कुरा यहाँ सिकाइरहेको छ। तपाईँले यसलाई यहाँनिर पढ्न सक्नुहुनेछ र तयारी सुरु गर्नुहोस्मा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब जुन कक्षा अवलोकन गर्दै हुनुहुन्छ त्यो बारेमा पहिला शिक्षकलाई प्रश्न सोधेर यी कुराहरू तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। कक्षा कोठामा को को छन्, सबै छात्र छात्रा अन्य कक्षामा कति विद्यार्थी छन्, जति छन् त्यति नै राखिदिनु। यहाँनिर विषयवस्तु के हो तपाईँले त्यही यहाँनिर राख्न सक्नुहुनेछ। यहाँनिर यो पाठ कहिलेसम्म चल्नेछ, मिनेट यहाँनिर तपाईँले तोक्नुहोला। पाठका उद्देश्यहरू के के छन् तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ, शिक्षकलाई सोधेर लेख्नुहोला। अब यो एउटा उदाहरणको लागि मैले यहाँनिर राखिदिएँ, यो उद्देश्यहरू शिक्षकलाई सोधेर लेख्नुहोला जुन पाठ्ययोजनामा रहेका हुन्छन्। यहाँनिर तपाईँले यति भरिसकेपछि अब अर्को चरणमा तपाईँ प्रवेश गर्नुहोस्। प्रवेश गरिसकेपछि अब यहाँनिर कक्षा कोठा अवलोकनको मुख्य काम सुरु हुन्छ। यहाँनिर सिकाइ समय, विद्यार्थी दिएको कार्यमा सहभागी भएका छन्, यो कक्षाको पहिलो भागमा यहाँनिर न्यून मध्य र उच्च मध्ये कति अङ्क पाए शिक्षकले त्यो तपाईँले यहाँनिर दिनुपर्ने हुन्छ। त्यस्तै गरेर कक्षाको दोस्रो भागमा कति पाए, यो सिकाइ समयसँग सम्बन्धित छ यो। अब त्यस्तै गरेर यहाँनिर सकारात्मक अपेक्षाहरू जुन यहाँ थुप्रै कुराहरू आउँछन्, तपाईँले चाहिँ यो सबै भर्न सक्नुहुनेछ। अब कक्षा कोठाका सबै अवलोकनहरू तपाईँले यसरी नम्बरहरू दिइसक्नु भएको छ भने यहाँनिर यसरी राइट लगाएर आउँछ। सिकाइ समय, सकारात्मक अपेक्षाहरू, यी सबै कुराहरू यहाँनिर यसरी आउँछ। यहाँनिर छलफलका शिक्षकसँग तपाईँ के सम्बन्धी छलफल गर्न चाहनुहुन्छ त्यो बुँदाहरू तपाईँले लेख्न सक्नुहुन्छ। कक्षा कोठा अवलोकन गरिसकेपछि तपाईँले शिक्षकसँग छलफल गर्नुपर्ने हुन्छ। कुन कुन विषयसँग सम्बन्धित छलफल गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। अब यो कुरा लेखेर तपाईँले पूर्ण अवलोकनमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ यो विवरण, तपाईँले अङ्क कति कति दिनुभयो, कहाँ कहाँ कसरी दिनुभयो, यो सम्पूर्ण विवरण संक्षिप्तमा तपाईँले यहाँनिर यसरी हेर्न पाउनुहुनेछ। शिक्षकलाई दिएको नम्बर यहाँनिर पाउनेछ र तपाईँले गलत पर्यो जस्तो लाग्यो भने सम्पादन गर्नुहोस् जुन रहेको छ, सम्पादन गर्नुहोस् मा बटनमा क्लिक गरेर तपाईँले चाहिँ यो नम्बरहरू परिवर्तन गर्न सक्नुहुनेछ। यदि नम्बरहरू सबै ठिक छ भने तपाईँले पुष्टि गर्नुहोस्मा क्लिक गर्नुहोस्।
अब कक्षा अवलोकन पुरा भयो भनेको छ, यहाँनिर धन्यवाद, कक्षा अवलोकन खण्ड पुरा भएको छ। अब शिक्षकलाई सुझाव दिन सक्नुहुनेछ तपाईँले, कृपया सुझाव प्रदान गर्नुहोला भन्न पनि सक्नुहुन्छ, नत्र पछि सुझाव दिउँला भनेर अहिले होम स्क्रिनमा फर्किन पनि सक्नुहुनेछ। यो तपाईँको यहीँबाट सुरु हुनेछ पछि। कृपया सुझाव प्रदान गर्नुहोलामा तपाईँले क्लिक गर्नुहोस्। अब प्रतिक्रिया सत्र जारी राख्नुहोस् भनेको छ, यहाँबाट तपाईँले यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि जुन मेन्टर निर्देशिका छ, निर्देशिका अनुसार तपाईँले यहाँनिर के के छ यो कुराहरू यहाँनिर गर्न प्रतिक्रिया दिन सक्नुहुनेछ। अब यो प्रतिक्रिया यहाँनिर दिनको लागि सिकाइ छनौट गर्नुपर्ने हुन्छ। अब तपाईँले मेन्टरिङ सत्र पुरा भएमा क्लिक गर्नुहोस्। अब क्लिक गरेर यहाँनिर सुधारका लागि कार्यहरू के के छन् शिक्षकले गर्नुपर्ने त्यो तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। अब यो सुधारका लागि कार्यहरू तपाईँले यहाँनिर के के हुन् त्यो यथार्थपरक रूपमा दिनुहोला। मैले चाहिँ यत्तिकै लेखिदिएको छु यहाँनिर एउटा उदाहरणको लागि। फोटो अपलोड गर्नुहोस् भनेको छ। तपाईँले कक्षा अवलोकन र मेन्टरिङ सत्रको समयमा लिनुभएको नोटहरूको तस्बिर अथवा कक्षा सम्बन्धमा कुनै अन्य रोचक कागजहरू पनि पठाउन सक्नुहुनेछ। त्यो भएर फोटो अपलोड गर्नुहोस्मा तपाईँले विभिन्न कुराहरू, केवल मान्छेको फोटो मात्रै होइन, विभिन्न कुराहरूको फोटो पनि तपाईँले डकुमेन्टहरू पनि यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। फोटो अपलोडमा तपाईँले क्लिक गरेर यहाँनिर फोटो एल्बम ग्यालरीबाट तपाईँले छान्न सक्नुहुनेछ र यसरी फोटो पनि राखेर तपाईँले मेन्टरिङ सत्र पुरा गर्नुहोस्मा तपाईँले क्लिक गर्नुहोस्। अब मेन्टरिङ सत्र सम्पन्न भनेको छ। यो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर अवलोकनदेखि लिएर प्रतिक्रिया दिने सम्पूर्ण कामहरू भएको छ। गृह स्क्रिनमा, होम स्क्रिनमा तपाईँ फर्कन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन चाहिँ योगेश्वर भट्ट शिक्षक हुनुहुन्छ, उहाँको चाहिँ यहाँनिर एक कक्षा चाहिँ अवलोकन गरिएको छ। जम्मा एउटा कक्षाको अवलोकन गरिएको छ। अब यस्तै तरिकाले तपाईँले विभिन्न कक्षाहरूको अवलोकन गर्दै जानुहुन्छ। तपाईँले जति कक्षा अवलोकन गर्नुहुन्छ त्यहाँनिर यहाँनिर नम्बरहरू बढ्दै जान्छ। जस्तो अहिले चाहिँ यहाँनिर एक अवलोकन भनेको छ। अब फिडब्याक पनि एउटा फिडब्याक चाहिँ दिएको छ, त्यो कारणले गर्दा यो यहाँनिर यसरी रहेको छ। अब तपाईँले जुन अवलोकन गर्नुभयो, यो अवलोकनबाट तपाईँले गरेका प्रतिक्रियाहरू जुन छन्, यो प्रतिक्रिया चाहिँ तपाईँले शिक्षकलाई पठाउन पनि सक्नुहुनेछ। शिक्षकलाई पठाउनको लागि तपाईँले शिक्षककै नाममा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अवलोकन सत्रहरू लेखेको छ, यहाँनिर तपाईँले यसैमा क्लिक गर्नुहोला। यहाँनिर अवलोकनमा तपाईँले अवलोकन गर्न पाउनुहुनेछ र यहाँनिर तलपट्टि प्रतिपुष्टि जुन लेखेको छ, प्रतिपुष्टिमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर तलपट्टि जानुभयो भने शिक्षकलाई प्रतिक्रिया पठाउनुहोस् भनेको छ। यो तपाईँले गरेका प्रतिक्रियाहरू चाहिँ यहाँनिर शिक्षकलाई जानेछ। यहाँ तपाईँले जे जे लेख्नुहुन्छ शिक्षकको जिमेलमा जानेछ, जुन चाहिँ जिमेल तपाईँले शिक्षक दर्ता गर्दाखेरि राखिदिनु भएको थियो त्यही जिमेलमा जानेछ। शिक्षकलाई प्रतिक्रिया पठाउनुहोस्मा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ शिक्षकलाई प्रतिक्रिया सफलतापूर्वक पठाइएको छ भनेको छ, देख्न सक्नुहुन्छ माथिपट्टि। र यो प्रतिक्रिया पनि पठाइसकिएको छ, शिक्षकको जिमेलमा यो गइसकेको छ। अब यस्तै तरिकाले तपाईँले कक्षा अवलोकनहरू गर्दै जान सक्नुहुनेछ। अब यहाँ अर्को बटन छ मेन्टर निर्देशिका। मेन्टर निर्देशिकामा क्लिक गरेर तपाईँले मेन्टरको निर्देशिका जुन रहेको छ त्यो निर्देशिका चाहिँ तपाईँले यहाँबाट पुरै हेर्न सक्नुहुनेछ, यहाँनिर पढ्न सक्नुहुनेछ। निर्देशिका एकदमै महत्त्वपूर्ण छ। यहाँ धेरै कुराहरू तपाईँले पढेर चाहिँ गर्नुपर्ने हुन्छ, जुन तालिममा पनि तपाईँले यहाँनिर पाइसक्नु भएको हुन्छ तालिम पनि यसको बारेमा। त्यस्तै गरेर विचाराधीन सत्र भनेको छ, जुन आधा पुरा गरेर आधा पुरा गर्न बाँकी छ भने त्यो विचाराधीन सत्रमा रहेको हुन्छ। तलपट्टि पेन्डिङ लेखेको जुन छ त्यो पनि त्यही नै हो, यो एउटै काम हो यसको, पेन्डिङको र विचाराधीन सत्र एउटै हो। तथ्याङ्कहरू भनेको छ, यसमा क्लिक गरेर तपाईँले तथ्याङ्कहरू जाँच गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। यहाँ हाल कुनै तथ्याङ्क उपलब्ध छैन भनेको छ। तथ्याङ्क उपलब्ध गर्नको लागि तपाईँले कम्तीमा 3वटा कक्षा चाहिँ अवलोकन गरेको हुनपर्छ। अब त्यस्तै गरेर यहाँनिर विद्यालयहरू बदल्नुहोस् भनेको छ। अब जुन जुन विद्यालयमा शिक्षकहरू हुनुहुन्छ त्यही विद्यालयको यहाँनिर नाम राखेर चाहिँ तपाईँले यहाँ विद्यालयहरू चाहिँ बदल्न पाउनुहुनेछ, नत्र त्यही विद्यालय जुन अहिले सेलेक्ट गर्नुभएको छ त्यही विद्यालय चुज गर्न पनि पाउनुभयो। नत्र जुन जुन विद्यालय छन् तपाईँले चुज गरेका विद्यालयहरू सबै यसरी यहाँनिर देखिनेछन्। अब अहिले मैले यही चुज गरेँ, यहाँनिर यही देखिन्छ। अब विद्यालय बदल्नुहोस् पछि यहाँनिर मेन्टरहरू परिवर्तन गर्नुहोस् भनेको छ, यहाँबाट मेन्टर परिवर्तन गर्न पनि सकिनेछ। अब यहाँबाट तपाईँले साइन आउट गर्न सक्नुहुनेछ। यति बटनहरू यहाँनिर रहेका छन्। यहाँनिर माथि सेटिङको आइकन रहेको छ, तपाईँले यसमा क्लिक गरेर भाषा परिवर्तन गर्न, साइन आउट गर्न पनि तपाईँले सक्नुहुनेछ। अब यसपछि यहाँनिर एउटा महत्त्वपूर्ण हुन्छ सिकाइ सञ्जाल भन्ने, यहाँनिर देख्न सक्नुहुन्छ। सिकाइ सञ्जालमा तपाईँले क्लिक गर्नुहोस्। अब सिकाइ सञ्जाल चाहिँ सुरु गर्नको लागि सिकाइ सञ्जाल सुरु गर्नुहोस् यहाँनिर रहेको छ। यसको बारेमा यहाँनिर जानकारी पनि दिएको छ। सिकाइ सञ्जाल सुरु गर्नुहोस्। यहाँनिर यहाँ तथ्याङ्क सारांशहरू यहाँनिर दिएको छ। अब सकारात्मक सुधार चाहिन्छ के के छ यसको यहाँनिर रहेको छ। सुधार चाहिन्छमा यहाँनिर विभिन्न कुराहरू तपाईँले कक्षा अवलोकनका क्रमका यहाँनिर कुराहरू देखाइरहेको हुन्छ। अर्को चरण जारी गर्नु राख्नुहोस् भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर आफ्नो विचार राख्न पाउनुहुनेछ, तस्बिरहरू अपलोड गर्न पनि पाउनुहुनेछ। यहाँबाट जुनसुकै टिप्पणीहरूको तस्बिर पनि तपाईँले राख्न सक्नुहुनेछ। अब यो सम्पूर्ण यहाँनिर लेखेर तपाईँले अर्को चरण जारी गर्नुहोस्मा फेरि तपाईँले यसमा क्लिक गर्नुहोस्।
अब यसमा क्लिक गरेपछि नि फेरि के राम्रो थियो त्यो कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ यहाँनिर। अब यसमा पनि यिनै फोटोसोटो अपलोड गरेर तपाईँले यो डकुमेन्टहरू यहाँनिर टिप्पणीका फोटोहरू लेखेर अपलोड गरेर तपाईँले आफ्नो यहाँनिर चाहिँ कुराहरू लेखेर तपाईँले अर्को चरण जारी गर्न सक्नुहुनेछ। अर्को चरण जारी गर्नुहोस्मा तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर कसले सुधार गर्नुपर्छ भनेको छ, यहाँनिर चाहिँ तपाईँले थोरै लेख्नुपर्ने हुन्छ। अब यो यहाँ पनि यो कसले सुधार गर्नुपर्छ लेखेर तपाईँले यहाँबाट चाहिँ अर्को चरण जारी राख्नुहोस्मा क्लिक गर्नुहोस्। शिक्षकहरूले कक्षामा लागू गर्न सक्ने रणनीतिहरू यहाँनिर चाहिँ लेख्न सक्नुहुनेछ। अब यहाँ पनि तपाईँले यो सम्पूर्ण कुरा लेखेर यहाँनिर अर्को चरण जारी राख्नुहोस्मा क्लिक गर्नुहोस्। र सिकाइ सञ्जाल पुरा भयो भनेको छ। अब यति भएपछि तपाईँले यहाँनिर समाप्त गर्नुहोस्मा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ यहाँनिर होम स्क्रिनमा फर्काउनु हुनेछ। अब यहाँनिर पेन्डिङमा त विचाराधीन सत्रहरू रहेका हुन्छन्, जुन आधा आधी गर्नुभयो अनि आधा बाँकी छ भने यो चाहिँ तपाईँ पेन्डिङमा आएर बसेको हुन्छ। अब यो एउटा कक्षा अवलोकन गरियो, एउटा फिडब्याक चाहिँ यहाँनिर दिइयो। यस्तै तरिकाले धेरै कक्षाहरू अवलोकन, जतिवटा कक्षा अवलोकन गर्नुहुन्छ त्यतिवटा कक्षाहरू यहाँनिर थपिँदै जान्छ। अब यो चाहिँ तपाईँको जुन शिक्षक मेन्टरिङ एप छ, यो एपले चाहिँ क्लास अब्जर्भेसन गर्नको लागि एकदमै सहयोग पुर्याउँछ। यो धेरै नै राम्रो छ, यसले चाहिँ राम्रै काम गरिरहेको छ। तपाईँले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। यो प्रयोग तरिका मैले आजको यो भिडियोमा बताएँ। भिडियोलाई एकदमै लाइक गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य पनि गर्नुहोला। कम्प्युटर सिकाइ सम्बन्धी, विद्यालय सम्बन्धी, शिक्षक सम्बन्धी थुप्रै भिडियोहरू यो च्यानलमा मैले राखिसकेको छु। ती भिडियोहरू अवश्य पनि हेर्नुहोला। एक्सेल सिक्न चाहनुहुन्छ भने एक्सेल कोर्सको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यो पनि अवश्य हेर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट गरिदिनु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।